गाली सुन्नुपर्छ।
जेसुकै होस्, किन ढिलो आइस? एक घन्टा।
सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। म चाहिँ यहाँ बिहान बिहान अहिले 9 बजेको छ है, कलेज जानको लागि रेडी भएर निस्किन लागेको। के तिमी त स्टुडेन्ट जस्तो नि देखेको छैनौ है। म चाहिँ यहाँ ब्याग स्याग बोकेर प्रपर स्टुडेन्ट अबबाट चाहिँ यहाँ नोट कपी पनि लिएर हिँड्नेछु। अब त पढ्ने हो। पेन छ कि नै? Good good girl. Pen copy बोकेर हिँड्नेछु। अब चाहिँ प्रपरली पढ्नुपर्छ। मुख सुन्ने पनि पढ्न जाने हो बिहान बिहान। मुख सुन्ने त बिहान बिहान सुत्रो है। सो हामीहरू चाहिँ बस पनि चढ्यौँ ल साथीहरू, कलेज जानलाई। म झोला बोकेरै बसेको छु। झोला बोकेरै अनि के विद्यार्थी हो त, स्टुडेन्ट। जाडो जाडो छ बाहिर, पानी नपरे पनि। अहिले पनि फेरि पानी पर्छ कि क्या हो, कस्तो कालै बादल भयो त। अघि नै त घाम लागे जस्तो भएछ, यतातिर घाम लाग्यो, यतातिर पानी पर्ला जस्तो भएछ। ओरियो बिस्कुट साथीहरू, ओरियो बिस्कुट। र हामी कलेज पनि आइसक्यौँ है। मेरो रुमदेखि चाहिँ कलेजसम्म आउँदा चाहिँ जम्मा 7 मिनट लाग्छ, 5 to 7 minute. जाडो छ, जाडो जाडो। सो हामीहरू कलेजमा इन्ट्री भइसक्यो है। हामीहरू त हप्तामा 4-4 दिन कलेज भएर पनि म त इरिटेट भइसकेको, टु मच कलेज। हाम्रो चाहिँ ब्रेक भयो, अब हामी कफी खान जान लागेको साथीहरू। कफी पनि एउटा कफी, एक कप कफी खाएको नेपाली हामीले 220 भनेपछि कति हुन्छ भन त? 220, लगभग 500 जति दिन्छौँ है नेपाली हामीले एक कप कफी खाएको मात्रै। गाह्रो छ। हामी चाहिँ उठ्ने बित्तिकै पानी पनि मात्रै, पानी त थोरै खाएको थियो कि क्यामेरा कस्तो फोहोर भएछ क्या। अनि यहाँ क्रोसन र कफी खाने भनेर हामीले आएको छौँ। छिटो लिएको, यस्तो भोक लागिरहेको छ, खानु त पऱ्यो साथीहरू। कति रुपियाँमा खान्छ मैले हामीले कफी?
कस्तो तिमीलाई त उसले बोले जस्तो बोलेर
के
के अरे बेबोले जस्तो। खानु पऱ्यो साथीहरू।
ए बेबो जस्तो बोले हो र। मलाई मेरो भाइले अस्ति नै यसरी
बेबो नै कि जापानको बेबो क्या।
ए जापानको बेबो जस्तै भन न, बेबो त होइन के अरे जापानको बेबो अरे। आमा के बोलेको। मलाई मेरो भाइले अस्ति कपाल काट्दाखेरि हजुर त सेम सुरक्षा जस्तो देख्नु भएको छ। खै त के खाने? मलाई पिस्ताचियो खाने हो, मलाई पिस्ताचियो आइदियो। अनि यहाँ चाहिँ सबै फ्लेभर फ्लेभरको हुन्छ क्या,
Okay, don't worry.
Chocolate पनि हुन्छ अनि पिस्ताचियो पनि हुन्छ। तिमी के खाने? पिस्ताचियो बटर रे? मैले चाहिँ पिस्ताचियो। ओ भने बटर खान्छु, महँगो रहेछ। पिस्ताको 89, बटरको 59।
कति
पैसा बचाउनु परेन। म त किन 59को खाँथ्यो भनेको त।
त्यसरी बचाएर होइन, तर मलाई बटर प्लेन खानु मन लागेर हो। पिस्ताचियो कस्तो
किन
सस्तोमा हेरिरहेको रहेछ।
मैले यस्तो माथि हेरेको त 89 देखेर सस्तो
यो बटरको 90 भएको भए मैले बटर नै लिन्थेँ। कति न
रिस्कै फेरि। अब हामी पे गर्छौँ यता। तिर न त, तिर न तिर। यसरी अनि पिज्जा सिज्जा पिज्जाहरू पुरै अलरेडी के हो ओए ओए।
घर जाँदा किन आउँछ क्या, जाऊँ न भोक लाग्यो भने।
ल हामीलाई भोक लाग्यो, यत्तिकै जानु पे गर्ने होइन र। अब हरामी। अब चाहिँ हामी यहाँ पे गर्न लागेको। ओइ छ तिमीसँग?
छैन।
अनि किन गरेको त ब्याग?
ए के गर्ने?
छैन डिडलको तिम्रो उस। म पे गर्छु रोक, तिमीलाई मलाई पैसा दिन छ नि त। अनि यो हामीले स्क्यान बार चाहिँ यहाँ स्क्यान गरेर बल्ल हाम्रो यहाँ गेट खुल्छ है, त्यत्तिकै जान पाइँदैन। टेक्नोलोजी आउँछ फेरि साथीहरू। हाम्रो साथीले अघि नै बटर किनेर पुरै उताबाट जान लागेको कि पे नगरिकन। ए माइत आएको सोच्छु क्या हो रिजल्ट आउँदा नि। अब हामी कफी किनेर खाने ल।
कफी पनि म सस्तो खान्छु, अमेरिकन खाने हो, क्यापुचिनो त खान्न। अब पैसा बचायो है, दिनदिनै कफी खान सकिन्छ, हप्ताको 4 दिन कफी खाएर पैसा कफीमै सकाए, ट्युसन फी भन्दा कफीको फी धेरै भइसक्यो यहाँ। थाहा छैन। थोरै थोरै सक्कर हाल्न पर्यो नि, धेरै त हाल्दिनँ म चाहिँ, अलि सुगर कन्ट्रोल गर्दैछु कि आफ्नो। ए अन्त यता अरे ए आमा हो, स्किन केयर गर्ने मान्छेको डाइट हेरेर मेरो हो।
पिम्पल पिम्पल आएछ।
मेरो त यो झन् कत्रो ठुलो आयो।
त्यसो चिनी खानुपर्छ।
चिनी खाऊ, सुगर भन्नुपर्छ यहाँ, हाम्रो नेपालमा सुगर भन्छौँ नि हामी, भन्ने होइन यहाँ सुगर स्टाइल पार्नुपर्छ ल, सुगर। म त यस्तो बिल्ला हान्छन्, मैले सी भन्थेँ नि त, सी नभने सी सुई। ए बुढी आमा कति राम्रो देखेँ हेर, बुढी आमाहरू घरमै कफी बना भन्दैनन्, यहाँ कफी सपमा आएर खान्छ। यहाँ कस्तो बुढी बुढी मान्छेहरू आएर कफी खान्छ ग्याङ लिएर, अझै एक्लै पनि होइन। हाम्रो नेपालमा भए त मिठो। त्यो ढक्कन लगाएर खाऊ न तिमी, फेरि के हो, मैले निकालिदेऊ। नाइस,
बुढी।
यस्तो सफ्ट हुन्छ नि।
ऊ त्यहाँ टाढाबाट आउँदाखेरि नेपाली होला भनेर पक्कै गेस गरेको, यहाँ आएर त्यति पनि।
साथीहरू हाम्रो चाहिँ अब लेक्चर सुरु हुन लाग्यो, 20 मिनटको ब्रेक थियो। अनि मैले चाहिँ यहाँ कफी के टेक अवे गरेको थिएँ नि त, मैले छ मेरो स्टिलहरू हाफ छ, म्याडमजीले त भ्याइसक्नु भएछ भने आमा हो कफी लभ हप्तामा त एक दिनमा 3वटा खाना पाए पनि खान्छु रे, 4वटै खाइदिने अरे। म त खाँदैन हौ त्यस्तो धेरै त, not at all. यति धेरै एडिक्ट पनि भएको छैन कफीको त म। मलाई खासै अहिले भोक लागेर मात्र हाल्दैन हाल्दैन सुगर सुगर।
हामी पढ्दैछौँ, कसरी पढ्ने भनेर सिकाउँछौँ आज हामी। पढिरहेको मान्छेलाई कसरी घर जाउँ भन।
त अब चाहिँ हामीहरू सक्यौँ है, हाम्रो क्लास सक्यो। अब छुट्टी भएर हामी तल जान लागेको। बाहिर यत्रो ठुलो पानी परेछ है, स्टिल आज पनि पानी परिरहेको छ गाइस। ओहो पानी त खत्रै परेछ त।
जाम लिडल।
किन लिडल जाने, काम नपाएर खालि लिडल लिडल। ल ल यहाँखेरि स्नोफल हुँदैन कि, यहाँखेरि वाटरफल हुन्छ। सधैँ के मैले सधैँ छाता लिएर आउँथेँ कि है, आज त छाता पनि नलिकन आएको, किनभने मैले ब्याग चेन्ज गरेको छु क्या, ब्याग चेन्ज गरेर अर्को पढ्ने खाला ब्याग लिएर आएको, त्यही भएर भिजेँ। अब पुरै रोडभरि पानी नै पानी भएको छ यहाँ त्यस्तामा। ओहो ल हिँड बहिनी छिटो भाग। सो हामीहरू चाहिँ अब बस वेट गरेर बसेको छौँ, 2 मिनटमा गाडी आउँदैछ। हामीले चाहिँ माल्टा आइसकेपछि ब्यागमा बोतल, पानीको बोतल र अनि यो my God पानीको बोतल र छाता चाहिँ लिएर हिँड्नुपर्छ।
छाता उडाइदिन
विन्ड लाग्यो भने त हात छातै उडाइदिन्छ फेरि, उस जस्तै होला फेरि। ओ आँखों में तेरी अजब सी अजब सी भन्ने के त उस ओम शान्ति ओम हो कि कुन फिल्मको जस्तै, ए चाँदनी चौक चाइनाको जस्तै। ल है त अब हाम्रो बस आउँछ र हामी बसमा सर र घर जानुपर्ने हुन्छ। अहिले एकछिनमा फेरि मैले भ्लगलाई कन्टिन्यू गर्छु। हामीहरू चाहिँ रुम पनि आइसकेर अब खाना लागेको र खाना यहाँ तातै छ। अनि मेरो साथीले त्यहाँ खाना खाँदैछिन्। तातो पानी खाएको? अच्छा, तातो पानी खानुपर्छ है, चिसो छ। यदि तपाईँहरू माल्टामा हुनुहुन्छ भने तातो पानी तपाईँहरूले खानु होला, चिसो भयो भने गाह्रो हुन्छ। सो म चाहिँ अब काम जान लागेको है। सबैको अब घर जाने, सबैजना अब यति बेला घर जान्छन्, म चाहिँ अब ड्युटी जान निस्केको। स्टिल बाहिर चाहिँ पानी परिरहेको छ, के गर्ने अब, पानी परे पनि काममा जानै पर्यो। यस्तो भयो यहाँ। छाता ओढेर आज मैले दुईवटा, यो एउटा ज्याकेट अनि भित्र चाहिँ हुडी लगाएको छु क्या, लास्टै चिसो छ। यस्तै छ जिन्दगानी साथीहरूलाई। मेरो गाडी अब 7 मिनटमा आउँदैछ है, त्यसपछि फेरि मलाई अर्को गाडी चेन्ज गरेर जानुपर्ने हुन्छ काममा जाँदा। एज you know, मैले चाहिँ धेरैचोटि धेरै भ्लगहरूमा पनि मैले डिस्क्राइब गरिरहेको छु, मैले दुईवटा बस चेन्ज गर्नुपर्छ भनेर, तपाईँहरूलाई थाहा नै छ मेरो डेली भ्युवर्सहरूलाई। सो मैले चाहिँ रङ बस लिएको छु अनि अहिले चाहिँ मलाई लेट भइसकेको छ। मेरो 5:30 बजे मेरो ड्युटी जानुपर्ने, then कति 5 बजेर 45 मिनट हुन लागिसक्यो। मलाई अर्को बस लिएको थिएँ क्या मैले, अनि अब छिटै पुग्छु होला नि भनेर बस चढिहालेँ। तर लास्टै घुमाएर जाने रहेछ यो बसले। के कामै फेरि स्टुडेन्टहरूलाई पनि धेरै आवर्स दिँदैन नि त, अनि खालि 4-5 घन्टा काम गर्ने हो, तै पनि आफै लेट भइसकेपछि त आफ्नो आवर्स आफैले काटिरहेको छु मैले। मलाई त्यसै त लेट भइरहेको छ है, एकमाथि ट्राफिकमाथि ड्राइभरले ढिलो चलाइरहेको, यस्तो हुन्छ कि हतारको बेलामा मेरो कसम मेरो दिमागले गर्दा हो क्या मलाई यस्तै हुन्छ। धेरै ओभर स्मार्ट भइसकेपछि, ओभर स्मार्ट त के भनेर एकछिन त्यहाँ बाहिर कुर्न नसकेर, जाडो छ नि त बाहिर एकछिन कुर्न नसकेर बसमै जान्छु, न्यानो भएर बस्छु भनेर अर्को गाडी लिँदेको। त्यही पुग्न त म त्यही मेरै काम गर्ने ठाउँमै पुग्छु, तर यो गाडीले चाहिँ एकदमै धेरै घुमाएर लिएर जाने रहेछ क्या। सो गाइज, यो कुराबाट चाहिँ तपाईँहरूले के सिक्नु भन्दाखेरि बस चढ्नुभन्दा अगाडि नै तपाईँहरूले गुगल म्यापमा त्यो गाडी कता कताबाट कुन कुन स्टपहरू घुमेर जान्छ भनेर चेक गरेर बल्ल गाडी चढ्नु होला, नत्र भने मैले जस्तो दुःख पाउनुहुन्छ है। लास्टै छेउ भयो बा मलाई यस्तो, म त त्यो सोच्दा सोच्दा के एक त अब आफू स्टुडेन्ट त धेरै आवर्स दिँदैन। अब अहिले मैले 5:30 बजे गरे धेरै गरे पनि 11 बजीसम्म गर्छु रातिको, अनि त्यसमाथि पनि आफैले 1 घन्टा लेट गरिदियो भने त अनि कसरी कसरी आउँछ त, कस्तो टेन्सन लाग्यो क्या मलाई त। अच्छा, सो फाइनली म चाहिँ आइपुगेँ काममा है। अब मेरो म्यानेजरको गाली सुन्नुपर्छ, अब के गर्ने, अब ढिलो भयो त भयो, धेरै होइन कि आधी घन्टा लेट भयो, आधी घन्टामा पनि जे भए पनि अलिकति भए पनि पैसा त कटियो नि त, दुःख लाग्छ आफूले आफूले लेट गरेँ। झिलिमिली भइरहेछ यता, तिहार लागे जस्तै। सो म चाहिँ काममा आइसकेँ।
Always put like this.
I'm sorry manager,
यति लाग्छ
हाम्रो
Too much late.
आधा घन्टा ढिलो भए म छिटो छिटो ready भएर अनि काममा सुरु गरिहाल्छु।
Put like
So I don't want to be late more. मैले फेरि जिस्काएर भनेको नि म्यानेजर, उनी चाहिँ मेरो प्यारी मायालु हुन्।
जेसुकै होस्, किन ढिलो आइस? एक घन्टा ढिलो आइस त।
एक घन्टा त होइन, धेरै 10 आधा घन्टा प्लिज।
आधी घन्टा हो। म 5 बजे आएको।
अनि के गर्नु त, अनि 10 लेट गर्दैछ, मैले थोरै न लेट गरेको, अबबाट कान पक्रिए।
अब जहिले जहिले यस्तो पाइँदैन है, फायर गर्न सक्छु म हेर।
हस्, okay, I'm sorry,
This is your last chance, okay?
last warning भन्न।
Last chance, not warning. Warning I already gave.
Alright, I'm so sorry. अब चाहिँ म छिटो रेडी भएर काममा रेडी हुन्छ अब। सो मेरो चाहिँ काम पनि सक्यो है, आज चाहिँ छिटो सक्यो। अनि अब चाहिँ म रुम जान लागेको। अनि मैले चाहिँ मेरो चाहिँ यहाँबाट चाहिँ आज छिटै जान लागेको थिएँ नि त। अनि छिटो जाँदाखेरि चाहिँ बसमा जान्छु क्या, बस क्याच गर्छु। अनि मैले बस चेक गरेको थिएँ, अनि बस चाहिँ मैले रङ साइडको चेक गरेर रहेछु क्या। अनि फेरि यस्तै हो, अब अननोन ठाउँमा आइसकेपछि थाहा हुँदैन नि त कुन कताबाट चेक गर्ने भनेर। अनि त्यही भएर ओके I need to go. अनि म चाहिँ यहाँ अब मेरो she is the chef Of our this restaurant, and even she is my friend. Hello. And she is from Albania है। अनि she is very kind and she is very beautiful है। अनि ऊ चाहिँ दुईटा बच्चाको आमा हो। यति धेरै आफूले आफूलाई यति धेरै मेन्टेन गरेर राख्छ क्या। You know what I'm saying?
No.
I'm saying that you are the mother of two children, but you are very pretty and you maintain your body so nicely.
Yeah.
I'm telling in my language.
Thank you. Thank you.
And look at her. She's so beautiful. And त्यही हो, अब चाहिँ उसले मलाई ड्रप गरिदिनु लागेको छ मेरो रुमसम्म। काइन्ड भएर त ड्रप गरिदिनु लागेको नि त। अनि म बस कुरेर बसेको थिएँ, अनि त जान लागेको भन्ने सोधेको थियो। अनि मैले यस अब म जाने हो, तर मेरो बस यस्तो यस्तो भयो भनेको। अनि म जाने हो, मैले छोडिदिन्छु भने। एन्ड अब घर रुम जान्छु म। अनि मैले चाहिँ and even she make for me this food pizza. त्यो चाहिँ मैले I will show you when I arrive in my home, okay my friend. So अब चाहिँ म ऊ चाहिँ अब फर्स्ट टाइम हो नि त मेरो भित्र यहाँ मलाई छोड्न आएको। अनि फेरि गल्ली गल्ली हो क्या लास्टै। अनि फेरि उसलाई झ्याउ पर्ला भनेर चाहिँ मलाई यहाँ मेन बाटोमै छोडिदियो भने। अब यहाँबाट चाहिँ म थोरै हिँडेर जान्छु। And thank you so much Antonita, thank you, you are very kind.
Welcome. You too.
See you tomorrow, okay, ciao. ल है त, अब म जान्छु साथीहरू, सरर हिँड्दै हिँड्दै। And thank you for the pizza as well.
Welcome, enjoy.
Thank you. And we're gonna go Monday, okay?
Yeah.
And here is my, give me this. Thank you. Ciao. It's raining outside, that's why.
Night.
Ciao, my friend. पानी पर्यो, सिमसिम परिरहेको छ क्या, त्यही भएर मैले होस् छाता ओढेन। यहाँ सामानहरू बोकेर ब्याग बोक्नु पऱ्यो, त्यही भएर भ्लग बनाउने कि छाता ओढ्ने, त्यही भएर चाहिँ मैले बनाएन, ए के अरे छाता ओढेन। त झिलिमिली झिलिमिली झिल्ला भएछ के अरे गल्ली गल्लीमा। हाम्रो जस्तै नेपालको ठुलो चाड हो नि त, यस्तै यिनीहरूको पनि यहाँको यो यिनीहरूको फेस्टाहरू क्रिसमसहरू आउँदा एकदम रमाइलो गर्छ क्या। अब म रुम नजिकै पनि आइसकेँ है। अब चाहिँ मैले भ्लगलाई स्टप गर्नुपर्ने हुन्छ, किनभने I need to search my key. So म चाहिँ रुम पनि आइसकेँ। रुम आएर अघि नै ल्याएको पिज्जा पनि खाएर फ्रेस भएर लुगा चेन्ज गरेर अब चाहिँ म सुत्नुपर्ने हुन्छ साथीहरू। अनि ठिकै थियो, पिज्जा मिठै थियो। नेपालीहरूलाई त भात खान मनपर्छ, अब के गर्ने, अब आएर अल्छी लाग्छ क्या भात पकाएर खान नि, सबै सुतिसकेको हुन्छ, सोच्नु पनि पऱ्यो नि त सेयरिङमा बसिसकेपछि त, अनि सबैलाई डिस्टर्ब हुनु पनि सक्छ। यता अब आफूसँग खानेकुरा भइसकेपछि त्यही खाएपछि सुतेपछि भइहाल्यो नि त होइन। अनि मेरो साथी सुतेछन्, मोबाइल चलाएर बसेछिन्। अनि म चाहिँ अब भिडियो एडिट गर्छु, भिडियो युट्युबमा अपलोड गरेर अनि बल्ल म सुत्छु। अनि फेरि भोलि पनि ड्युटी छ मेरो इभिनिङदेखि नै। मैले चाहिँ मोस्टली काम गर्ने भनेको फ्राइडे, स्याटरडे एन्ड सन्डे हो क्या। टाइममा पुग्दिनँ, ट्राफिकले कहिले कहिले ट्राफिकले गरेर पुग्दिनँ, कहिले पानी परेर पुग्दिनँ, कहिले बस कुन कुन बसमा चढिदिन्छु अनि ढिलो पुग्छु। यस्तै हो जिन्दगानी डर पनि छ। त्यही हो साथीहरू, thank you so much for watching today's vlog. See you on my next video. तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला है त। बाई, नमस्ते, जय नेपाल,